मुख्य सचिव चयनमा पनि वरिष्ठता ओझेलमा। सरकारले निजामती सेवामा हाल कार्यरत दर्जनौं वरिष्ठ सचिवहरूलाई पन्छ्याउँदै गोविन्द बहादुर कार्कीलाई मुख्य सचिवमा बढुवा गरेको छ। मुख्य सचिव सुमन राज अर्याल 58 वर्षीय उमेर हदबाट शुक्रबार अवकाश हुने भएपछि रिक्त हुने पदमा प्रधानमन्त्री तथा मन्त्री परिषदका कार्यालयका सचिव कार्कीलाई बुधबारको मन्त्री परिषद बैठकले बढुवा गरेको हो। सरकारले संघीय निजामती विधेयकमा प्रस्ताव गरेको 55-30 को अवधारणा यथावत रहे ऐन जारी भएकै दिन मुख्य सचिव कार्की अवकाश हुनुहुनेछ। अहिलेको व्यवस्था कायम रहे 56 वर्षीय कार्की पुस 2085मा 58 वर्षीय उमेर हदबाट अवकाश हुनुहुनेछ। कार्की भन्दा वरिष्ठ रहेका करिब 1.5 दर्जन सचिव यसै वर्ष अवकाशमा जाँदैछन्। 2027 सालमा भोजपुरको भङ्गेरीमा जन्मिनुभएका कार्की 2046 सालमा खरिदारबाट निजामती सेवामा प्रवेश गर्नुभएको थियो। 2053 सालमा शाखा अधिकृत, 2062 सालमा उपसचिव, 2070 सालमा सहसचिव हुनुभएको थियो। उहाँ 20 भदौ 2081मा सचिव पदमा बढुवा हुनुभएको थियो। सचिव भएको पुग नपुग 2 वर्षमै उहाँ मुख्य सचिव बन्नुभएको हो।
StarDainik.com।
25 र 26 गते राहदानी सेवा बन्द रहने। राहदानी विभागले राहदानी सेवालाई नयाँ प्रणालीमा रूपान्तरण माइग्रेसन गर्न लागि 2 दिन राहदानी सेवा बन्द हुने जनाएको छ। विभागले बुधबार जारी गरेको सूचना अनुसार हाल सञ्चालनमा रहेको प्रणालीबाट नयाँ प्रणालीमा सेवा रूपान्तरण गरिने भएकाले असार 25 र 26 गते, जुलाई 9 र 10 तारिक राहदानी सम्बन्धी सेवा बन्द रहनेछ। यसअघि विभागले असार 19 गते सार्वजनिक सूचना जारी गर्दै प्रणाली परिवर्तनका लागि उक्त 2 दिन सेवा अवरुद्ध हुने जानकारी गराएको थियो। यद्यपि राहदानी सम्बन्धी अन्य सेवा बन्द रहे पनि विभागमा तयार भइसकेका राहदानी भने वितरण गरिने विभागले जनाएको छ।
StarDainik.com।
कन्सल्टेन्सी खोल्न 25 लाख धरौटी, विदेशमा विद्यार्थी अलपत्र परे संस्थाबाटै क्षतिपूर्ति। अब शैक्षिक परामर्श संस्था अर्थात् कन्सल्टेन्सी सञ्चालन गर्न 25 लाख रुपियाँ धरौटी राख्नुपर्ने भएको छ। मन्त्री परिषदले स्वीकृत गरेको नयाँ नियमावली अनुसार शिक्षा मन्त्रालयबाट अनुमति लिएपछि मात्र सेवा सञ्चालन गर्न पाइनेछ। नयाँ व्यवस्था अनुसार कन्सल्टेन्सीको लागत परामर्शका कारण विदेशमा विद्यार्थी अलपत्र परेमा वा सम्बन्धित कलेज अवैध ठहरिएमा सम्बन्धित कन्सल्टेन्सीले नै क्षतिपूर्ति तिर्नुपर्नेछ। विद्यार्थीसँग हुने सबै आर्थिक कारोबार बैंक मार्फत गर्नुपर्ने, शुल्क सार्वजनिक गर्नुपर्ने तथा विदेशमा भएका विद्यार्थीलाई अध्ययन अवधिभर अनलाइन परामर्श उपलब्ध गराउनु पर्ने व्यवस्था पनि गरिएको छ। नियम उल्लङ्घन गर्ने विद्यार्थीमाथि ठगी गर्ने वा अनुमति नवीकरण नगर्ने संस्थाको अनुमति पत्र रद्द गरी धरौटी जफत गर्न सकिने प्रावधान समेत राखिएको छ। विदेशी विश्वविद्यालयबाट सम्बन्धनका कलेजलाई थप कडाई गर्ने गरी सरकारले नियमावली ल्याएको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले विदेशी विश्वविद्यालयको सम्बन्धमा शैक्षिक कार्यक्रम नियमावली स्वीकृत गरेको छ, जसमा सम्बन्धन दिने विदेशी विश्वविद्यालय QS world university ranking वा टाइम्स हायर एजुकेसनको र्याङ्किङको शीर्ष 1000 भित्र पर्नुपर्ने भनिएको छ, अन्यथा सम्बन्धन मान्य नहुने भनिएको छ।
StarDainik.com।
सातै प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना। कोशी र गण्डकी प्रदेशका पहाडी भूभागको एक दुई स्थानमा धेरै वर्षा हुने भएको छ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यूनचापीय रेखा नेपालको पूर्वी र पश्चिमी भूभागतर्फ नै सरदर स्थानको आसपास अवस्थित रहेकाले जल तथा मौसम पूर्वानुमान महाशाखाले विशेष सावधानी अपनाउन भनेको छ। यसको प्रभावले बिहिबार बिहानै सातै प्रदेशका विभिन्न भूभागमा छिटफुटदेखि हल्का मध्यम वर्षा भइरहेको छ। पछिल्लो एक घण्टामा पाल्पाको हात्तीलुङ्गामा 24.8 मिलिमिटर वर्षा भएको छ। बिहिबार दिउँसो देशका पहाडी तथा हिमाली भूभागका केही स्थानमा मेघगर्जन, चट्यानसहित मध्यम स्तरको वर्षा, हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ।
StarDainik.com।
जापानमा उत्कृष्ट केयर गिभर बनिन् सबिना।
ललितपुरको चापागाउँकी समिना लामा जापानमा आप्रवासी श्रमिक तर्फबाट उत्कृष्ट केयर गिभर घोषित भएकी छिन्। जापानको आइची प्रिफेक्चर स्थित कियोसु सहरको एक स्याहार केन्द्रमा कार्यरत सबिनाले राष्ट्रिय कल्याण प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै सुसम्मान प्राप्त गरेकी हुन्। नेपालमा नर्सको रूपमा काम गरेपछि 8 वर्ष अघि जापान पुगेकी उनले भाषा, संस्कृति र डिमेन्सियाका बिरामीको हेरचाह सम्बन्धी विशेष तालिम लिएर आफ्नो दक्षता प्रमाणित गरेकी हुन्। सबिनाका अनुसार केयर गिभरको काममा धैर्यता, सम्मान र आत्मीयता सबैभन्दा महत्त्वपूर्ण हुन्छ। डिमेन्सियाका बिरामीको मन बुझ्दै उनीहरूको दैनिक जीवन सहज बनाउनु पर्ने नै आफ्नो मुख्य जिम्मेवारी रहेको उनको भनाइ छ। भविष्यमा आफूले जापानमा सिकेको सिप नेपालमै प्रयोग गर्न चाहने सबिनाले नेपालमा पनि व्यवस्थित केयर गिभर सेवा विस्तार गर्न सरकारको ध्यान पुग्नुपर्ने आवश्यकता औँल्याएकी छिन्।
Stardainik.com।
पुनः लयमा फर्किँदै नवलपुर क्षेत्रका होटल व्यवसाय। निर्माणाधीन नारायणगढ बुटोल सडक विस्तार आयोजनाको काम अन्तिम चरणमा पुगेसँगै नवलपुरको होटल तथा पर्यटन व्यवसायमा नयाँ आशा पलाएको छ। वर्षौंसम्म धुलो, हिलो, जाम र जोखिमपूर्ण यात्राका कारण राजमार्ग आसपासका होटल, रेस्टुरेन्ट तथा पर्यटन व्यवसाय गम्भीर रूपमा प्रभावित भइरहेका थिए। धेरै यात्रु नवलपुरमा नरोकिने भएपछि व्यवसायीले ठूलो आर्थिक क्षति बेहोर्नु परेको थियो। तर अहिले सडकको अधिकांश भाग कालोपत्रे सम्पन्न भएसँगै यात्रुहरूको आवागमन सहज बन्दै गएको छ। होटलमा फेरि चहल पहल बढ्न थालेको भन्दै व्यवसायीले व्यापार पुरानै लयमा फर्किने विश्वास व्यक्त गरेका छन्। नवलपुर होटल व्यवसायी संघका अध्यक्ष सन्तोष राणाका अनुसार सडक निर्माणका कारण 5-6 वर्षसम्म होटल व्यवसाय मन्दीमा रहेको थियो। अहिले भने सवारी साधन नियमित रूपमा रोकिन थालेपछि सकारात्मक सुधार देखिन थालेको हो। पर्यटन व्यवसायका अनुसार अमलटारी, पिप्रहर लगायतका प्रमुख पर्यटकीय गन्तव्यमा पनि पर्यटकको आवागमन बढ्न थालेको छ। सडक सुरक्षा, लेन मार्किङ र अन्य पूर्वाधार निर्माणको काम पनि अन्तिम चरणमा पुगेको छ। सडक विस्तारको काम सम्पन्नतर्फ उन्मुख भएसँगै नवलपुरका होटल, पर्यटन, यातायात र स्थानीय व्यापार व्यवसाय फेरि चलायमान हुने अपेक्षा गरिएको छ।
Stardainik.com।
काबसोतीमा हाइसले मोटरसाइकललाई ठक्कर दिँदा दुईजना घाइते। नवलपरासी बर्दघाट सुस्ता पूर्वको काबसोती नगरपालिका 2 स्थित इन्द्रचोकमा पूर्व पश्चिम राजमार्गमा हाइसले मोटरसाइकललाई ठक्कर दिँदा दुईजना घाइते भएका छन्। दाउन्नेतर्फबाट नारायणगढतर्फ आउँदै गरेको लुप 01001 ज 1042 नम्बरको इभी हाइसले सडक पार गर्दै गरेको 17 प 8167 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको प्रहरीले जनाएको छ। दुर्घटनामा मोटरसाइकल चालक काबसोती 4 निवासी 40 वर्षीय सुशील पौडेल घाइते हुनुभएको छ। उहाँको दुवै हात र खुट्टामा चोट लागेको छ भने अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। यस्तै मोटरसाइकलको पछाडि सवार सो स्थानका 39 वर्षीय नारायण पाण्डे पनि सामान्य घाइते हुनुभएको छ। दुवैको नवलपुरमा उपचार भइरहेको छ।
Stardainik.com।
सरकारमाथि उठाए सांसदहरूले प्रश्न। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसकी सांसद सीता थपलिया उर्मिलाले सुकुम्बासीलाई आँसु उपहार दिएर सरकारले 100 दिन मनाएको बताउनु भएको छ। बैठकको शून्य समयमा बोल्दै थपलियाले यो सरकारले सुकुम्बासीको आँखामा आँसु उपहार दिएर 100 दिन मनाएको आरोप लगाउनु भएको हो। उहाँले तराजु लिएर पुरानो दललाई जोग्दै हिँड्नुभन्दा अघि तपाईहरूले ऐना हेर्न जरुरी छ। उहाँले भन्नुभयो, यहाँहरूको अनुहारमा पनि हिलो पर्न थालेको छ। यस्तै श्रम संस्कृति पार्टीका संसदीय दलका नेता हर्क साम्पाङले सामाजिक सञ्जालमा गाली गरेकै कारण पक्राउ गरी थुनामा पठाउन नहुने बताउनु भएको छ। साम्पाङले सामाजिक सञ्जालमा सुनिन नसक्नु र देखिन नसक्नु गाली गलोचको सिलसिला देखिएको र प्रधानमन्त्री र मन्त्रीलाई गाली गर्दा पक्राउ परेका सम्मको विषय सुनाएका हुन्। प्रधानमन्त्रीज्यूलाई एकजना व्यक्तिले गाली गर्नुभएछ, उहाँलाई पक्राउ गरी कति दिन हिरासतमा राखेछ र छाडिएछ। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सन्तोष राजवंशीले समेत रोपाईको बेला मल आपूर्ति नभएको भन्दै सरकारले भात खान्छ कि के खान्छ भनेर प्रश्न गर्नुभएको छ। सम्माननीय सभामुख महोदय, म भात खान्छु, सरकारले के खान्छ? मलाई लाग्छ सरकारले पनि भात खान्छ। बुधबार प्रतिनिधि सभा बैठकमा सांसद राजवंशीले भन्नुभयो, मलाई त थाहा छ त्यो भात कहाँबाट आउँछ, सरकारलाई त्यो कुरा थाहा छ कि छैन? उहाँले भन्नुभयो, त्यो भात धानबाट आउँछ, त्यो धान किसानको खेतमा फल्छ र त्यसका लागि मल चाहिन्छ। यस्तै रासपा सांसद दीपक बोहराले महाकाली सिँचाइ आयोजनाको पानी नेपाल र भारत दुवै देशले प्रयोग गर्ने भनिए पनि भारतसँग कूटनीतिक पहल नहुँदा नेपालतिर पानी नछाडिएको बताउनु भएको छ। बोहराले उक्त आयोजनाको पानी नेपालतर्फ छाड्न परराष्ट्र मन्त्रालय मार्फत भारतसँग कूटनीतिक पहल गर्न माग गर्नुभएको छ।
Stardainik.com।
काबसती नगरपालिकाले नगर क्षेत्रभित्र रहेका होर्डिङ बोर्ड तथा विभिन्न विज्ञापन सामग्रीको कर अनिवार्य रूपमा बुझाउन सम्बन्धित सबै व्यवसायी तथा विज्ञापनदातालाई काबसती नगरपालिकाले विज्ञापन कर सङ्कलन सम्बन्धी सूचना जारी गर्दै नगर क्षेत्रभित्र रहेका सबै प्रकारका व्यावसायिक विज्ञापन सामग्रीमा कर लाग्ने जनाएको छ। नगरपालिकाका अनुसार निजी तथा सार्वजनिक स्थानमा राखिएका digital display board, light board, hoarding board, flex board तथा भित्ते विज्ञापन लगायतका सामग्री स्थानीय आर्थिक ऐन अनुसार विज्ञापन कर तिर्नुपर्ने व्यवस्था छ। आर्थिक वर्ष 2081-82 देखि 2083-84 असार मसान्तसम्मको विज्ञापन कर सङ्कलन गर्ने जिम्मेवारी कन्स्ट्रक्सन एन्ड सप्लायर्स प्राली गैँडाकोट 1लाई प्रदान गरिएको उल्लेख छ। नगरपालिकाले सबै व्यवसायी तथा विज्ञापनदातालाई तोकिएको निकाय मार्फत समयमै विज्ञापन कर बुझाई कानुनी दायित्व पूरा गर्न अनुरोध गरेको हो।